तर कहिलेकाहीँ लाग्छ त्यतिखेर हामीले परिवर्तनको सपना नदेखेको भए आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुग्न सक्दैनथ्यौँ कि? अझ भनौँ, यति सजिलै यही विश्वविद्यालय पनि स्थापना हुन सक्थ्यो या सक्दैन थियो? मैले यो राजनैतिक उपलब्धि प्राप्त गरेपछि पनि सपना देख्न छोडेको छैन। मैले अहिले पनि पटक पटक भन्ने गरेको छु, मेरो अबको बाँकी जीवन समृद्ध नेपालको निर्माण गर्दै समाजवादको आधार तयार पार्नु नै हो। म अहिले यही सपनाका लागि अहोरात्र भूमिका निर्वाह गरिरहेको छु र अब यो सपनामा तपाईहरुको साथ चाहिन्छ। तपाईहरुको सपना पनि यसमा जोडिनु पर्दछ। त्यसैले म आज तपाई दीक्षित हुनुहुने सबैलाई पुनः भन्न चाहन्छु, शैक्षिक जीवनका एउटा अध्यायमा उत्तीर्ण भएका यहाँहरू अब परिवारले आफूले सोचेका सपना पूरा गर्न र समृद्ध नेपाल निर्माणका लागि देशले तपाईहरुसँग राखेको अपेक्षा पूरा गर्ने सपना देख्नुहोस्। हामीले समृद्ध नेपालको निर्माण गर्न सक्यौँ भने मात्र हामीले देखेको सुखी जीवन, सुखी समाजका सपनाहरू सही अर्थमा पूरा हुन सक्दछन्। म कामना गर्न चाहन्छु, तपाईले आज पर्यन्त आर्जन गर्नुभएको ज्ञान र सिप अबका दिनमा सामाजिक न्यायसहितको समृद्ध नेपालको निर्माणको कोसे ढुङ्गा, माइलस्टोन बन्न सकोस्। आज दीक्षित हुनुभएका विद्यार्थीहरूले आफूलाई समाजमा सभ्य, शिष्ट र इमान्दार नागरिकको रूपमा स्थापित गर्दै आफ्नो राष्ट्रप्रतिको कर्तव्यलाई जिम्मेवारीका साथ पूरा गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।